नमस्कार सबैजनालाई, म विजय राई। आज चाहिँ म तपाईँहरूलाई गाना सुनाउँदिनँ, एउटा जोक्स लिएर आएको छु। जोक्स भन्नाले पनि हाम्रो यो चाहिँ एकदमै ओरिजिनलै भएको घटना हो। र जति बेला चाहिँ अब हाम्रो एज थियो, यङ एज भनौँ, त्यति बेला चाहिँ हामी चाहिँ एक प्रकारको हिरो थियौँ। अनि मेरो साथीको नाम चाहिँ किशोर थियो क्या। त्यो मान्छेसँग चाहिँ अब मेरो चाहिँ अन्ध्र गाँसेको भन्छ नि, त्यस्तो प्रकारले हामी मिल्थ्यौँ होइन। अन्त त्यसले भन्यो, ए जाउँ न रिङ हलमा दामी पिक्चर चल्दैछ अरे भन्यो। अन्त मैले भनेँ, मलाई चाहिँ आमाले ओरेन्ज भेली एउटा काम लिएर पठाएको थियो, अर्जेन्ट काम लिएर, त्यसले गर्दा म जानु पाइनँ। त्यो रिसिँदै गयो है एक्लै हो, गयो। अन्त अब त्यो दिन त्यतिकै बित्यो होइन। अन्त म भोलिपल्ट यसले पिक्चर हेऱ्यो, कस्तो थियो कुन्नि पिक्चर हो, मलाई पनि अब हेर्नु इच्छा भयो क्या हो, इच्छा भयो। अन्त मैले त्यसलाई सोधेँ, ए होइन, म त्यसको घरमा पो गएँ त हो, तिहार भइकन अब त्यसलाई पनि लगेर जानु पऱ्यो पिक्चर भनेर। त्यति बेला पैसा पनि थियो मेरोमा हो पुगपुग। अन्त मेरो बेला त्यसलाई पनि लगेर जानु पऱ्यो भनेर गएको थिएँ। आमा चाहिँले बाहिर सिँढीमा बसेर नाङ्लोमा चामल केलाउँदै थियो हो। अन्त मैले किशोर छ आमा भनेको, ला त्यो त सिकस्त बिमारी पो छ भित्र, जानुहोस् न भन्यो। एकैचोटि ला के भएछ भने, हिजो त राम्रो थियो हो। अन्त मेरो पालो भित्र सट्टै पसेको त साथीको त अनुहार त निलै रातै छ हो, अनुहार पनि सुन्निरहेको छ, यस्तो ओठमा पनि फुटेर रगत पनि चुको जस्तो छ। अन्त के भयो तँलाई त भनेको त, ए म त पिक्चर हेरेँ अरे, त्यहाँबाट एकैछिन मात्रै हेरेँ, पिक्चर पनि राम्रो लागेन हो, इन्ट्रेस्ट लागेन, एकैछिन मात्रै हेरेँ। त्यहाँबाट हुर्रिँदै निक्लेको थिएँ, साथीहरू भेटाएँ, त्यहाँदेखि यस्तो खुवाइ भयो। यस्तो खाएर त कतिपल्ट लडेँ लडेँ, अब बाटोमा लड्दै लड्दै घर आइपुगेको छु भन्यो हो। अन्त चोटै चोट लाग्यो मलाई भनेर भन्यो। अन्त मैले राम्रो त्यसलाई हेरेँ, लडेको मान्छेको त अनुहारमा मात्रै चोट लाग्दैन नि त, हाततिर पनि खोर्सेको हुन्छ, घुँडातिर पनि होइन। अन्त मैले यसो सोचेँ कि होइन, यो लडेको होइन, यसले मलाई ढाँट्दैछ हो। मेरो पालो तैँले मलाई ढाँट्दैछस्, तँ लडेको हुँदै होइन, तँलाई कसले कुट्यो भन्। अब एउटा साथीले होइन कुटाइ खाएकोमा आफूलाई अलिकति नमिठै हुन्छ नि त होइन। अन्त मैले भन्, पक्कै भन् लु, कसम खाएर भन्छु म तँलाई, हल्ला गर्दिनँ म कसैले हो, भन् कसले कुट्यो तँलाई भनेको, पक्कै हल्ला गर्दैनस् भने हो। अँ गर्दिनँ, 1 2 3 लु म कसम खान्छु भनेर भन्दा चाहिँ त्यसले कहानी बतायो, खास कहानी चाहिँ क्या। अन्त मैले भनेँ, पिक्चर हेरिस् कि हेरिनस् भनेको, मैले हेरेँ भने। अन्त नाम के हो पिक्चरको चाहिँ भन् भनेर सोधेको, अन्धेरे में हो के पो भन्यो, भनौँ चमत्कार हो, अन्धेरे में चमत्कार भन्छ। कस्तो खालको नाम हो यो पिक्चरको नाम, कहिले नसुनेको, हुँदै नहुँदो हो। मेरो पालो अन्त राम्रोसँगले त्यसलाई भन् लु भने। अन्त पहिला गयो अरे होइन, गएछ, त्यहाँबाट टिकट काट्यो अरे। टिकट काटेर चाहिँ त्यो अगाडिपट्टि दोकान थियो नि त, त्यहाँनिर आएर चाहिँ दुई मुख निगार खाएछ। त्यहाँदेखि चाहिँ पिक्चर हेर्नु पसेछ हो, पसेर बसेछ। त्यहाँदेखि अगाडिपट्टि चाहिँ छजना केटीहरू थियो अरे। अन्त यसो हेर्दा चाहिँ अब कमानकोहरू जस्तै थियो अरे, तर राम्री राम्री केटीहरू थियो अरे क्या। अब त्यो केटीहरू भनेपछि फेरि मरिहाल्छ हो, त्यो चाहिँ अब बोली पनि हाल्छ, जिस्काइ पनि हाल्छ हो, त्यो हात पनि पक्री पो हाल्छ त फेरि। त्यो बानी त्यस्तो थियो। म चाहिँ फेरि केटीहरू छेउमा आयो भनेदेखिलाई सास बन्द भएको जस्तो हुन्थ्यो, बोल्नै नसक्ने के, त्यस्तो थिएँ। अन्त ठिक्कै अब पिक्चर सुरु भयो अरे हो। अन्त त्यसको पालो खैनी खानु पऱ्यो भनेर गोजीबाट यसरी खैनी मार्नु पऱ्यो भन्दाखेरि त त्यो केटीको केस त झ्याप्पै आएछ अगाडि क्या हो, अँध्यारोमा अब होइन आएछ। तर खैनी खाइवरिकन त्यो त केस त्यो खेलाउनु मजा लागेछ क्या, केस खेलाइदिएछ हो। सुँघेको थियो अरे, एकदम मिठो फ्लेभर थियो अरे, कुन चाहिँ तेल लगाएको अरे हो।
त्यहाँदेखिको अन्त त्यो केस खेलाउँदा खेलाउँदा इन्टरभल भएछ अब, हो। त्यहाँबाट त्यो केटीहरू चाहिँ गयो अरे, त्यो चाहिँ सिटबाट चलेन अरे, त्यहीँ बसिरहेछ हो। त्यहाँबाट उताबाट आउँदाखेरि चाहिँ त्यो केटीको अनुहार चाहिँ हेर्नु पऱ्यो भनेर चाहिँ अब त्यसले हो, त्यति बेला त अब बत्ती बालेको हुन्छ नि त हो, त्यो इन्टरभलमा बाहिर गएर आउँदा आउँदा त त्यो केटी त राम्री थियो अरे क्या, तर टेढे आँखाले हेरेर बस्यो अरे क्या त्यो केटी नि, त्यसको सिट अगाडिपट्टि बस्ने केटी। अन्त अब चाहिँ यसलाई म बोलाउँछु पक्कै हो भन्ने चाहिँ अब यसलाई पटाउँछु भन्ने चाहिँ त्यसको मन भएछ क्या। त्यो दिन बिग्रेको नि अब हो। त्यहाँदेखिको अन्त अब पिक्चर सुरु भयो अरे। अब त्यति बेलाको जमानाको होइन, धर्मेन्द्र हेमा मालिनीको चाहिँ गीत हुँदै थियो अरे क्या, उता डान्स गीत हुँदै थियो अरे हो। त्यसले चाहिँ के गर्दैछ, पछाडिबाट कानबाट फुकिदिएछ क्या हो, फुकिदिएछ, फु फु। अन्त तिनपल्ट जस्तो फुकेर चाहिँ अब बोल्छ होला अब यो त भन्दाखेरि चाहिँ हो, झ्याप्पै बत्ती गएको जस्तो भयो अरे कि, केही पनि देखेन रहेछ हो। ट्याम ट्याम र टिम टिम चप्पलहरू मात्रै बजेको क्या हो, आवाज आएछ क्या, चप्पलहरू मात्रै बजेको आवाज आएछ कि पछाडिको मान्छेहरू कराउनु थाल्यो अरे हो, छेलियो डिस्टर्ब भयो हामीलाई भन्दै कराउनु थाल्यो अरे हो। त्यसको पालो सास नबिसाइ अन्त अब टाप दिएछ क्या, धरफरिएर ठोक्किँदै बाहिर निक्लिँदाखेरि चाहिँ दैलोमा ठोकेर चाहिँ, यस्तो दैलोको चुकुल हुन्छ नि, त्यस्तोमा ठोक्किँदाखेरि चाहिँ चोट पनि लागेछ हो। त्यहाँ ठोकेर चाहिँ उता नै लडी पठाएछ, कसो भित्रबाट आएर कुटेन हो। स्पिड 100को स्पिडमा घर आइपुगेर चाहिँ बसेको रहेछ क्या। अन्त त्यसले गर्दा पो रहेछ त त्यो पिक्चरको नाम चाहिँ अन्त अन्धकारमै चमत्कार भनेको रहेछ क्या त्यसको मान्छेको त हो। ल, thank you, like गरिदिनु होला।